थुप्रै नेपाली चलचित्रमा अभिनय गरेकी वरिष्ठ कलाकार सुभद्रा अधिकारी जन्म विक्रम सम्वत 2003 साल काठमाडौँको असनमा भएको थियो। 5 वर्षको उमेरदेखि नै सरस्वती सदन क्याम्पसमा शास्त्रीय नृत्य गरेकी यिनले 6 वर्षको उमेरमा नेवारी नाटक कचिमचाबाट अभिनयको यात्रा सुरु गरेकी थिइन्। उनले काम गरेको नेपाली पहिलो चलचित्र मनको बाँध थियो।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
चिनो, कन्यादान, भाउजू आदि चलचित्रहरूमा जीवन्त अभिनय गरेकी सुभद्रा अधिकारीले थुप्रै गीती नाटक, टेलिफिल्म र भिडियो फिल्ममा समेत अभिनय गरेकी थिइन्। थुप्रै एवार्ड तथा पुरस्कारहरूबाट सम्मानित भएकी वरिष्ठ अभिनेत्री सुभद्रा अधिकारीको 2076 साल साउन 32 गते शनिबार 73 वर्षको उमेरमा यिनको आफ्नै निवास डल्लुमा निधन भयो।
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले।
नेपाली चलचित्र क्षेत्रमा सुभद्रा अधिकारीको नाम सदा सदा अमर रहनेछ।